कोच, वन्स अगेन नेसनल टिममा तपाईँलाई जिम्मेवारी पाउनु भएकोमा बधाई छ।
धन्यवाद।
कस्तो लागिरहेको छ अहिले?
ठिकै छ, नर्मलै हो। अब पहिलेबाट हेरिरहेको टिम हो, अब डिफ्रेन्ट टिम पनि होइन, त्यसले गर्दाखेरि लगातार काम गरिरहेको छु। फोर नेसन्स पछाडि अब फेरि अहिले यो अब यो थाइल्यान्डसम्मको फ्रेन्डली म्याचको लागि फेरि एपोइन्ट भएको छु होइन। त्यसले गर्दाखेरि खुसी लागिरहेछ। एउटा टिममा आउँदाखेरि चाहिँ डिफ्रेन्ट केही पनि छैन, फरक छैन, खुसी छु म चाहिँ।
जस्तो अघिल्लो पटक तपाईँ फोर नेसन्स पछि चाहिँ त्यति बेला टाइम सिद्धिएको थियो कि हजुरले आफैले छोड्नु भएको थियो जिम्मेवारी टिमबाट?
फोर नेसन्स ए त्यतिखेर त छोडिनँ मैले, साफमा मात्रै रिजाइनको कुरा भएको नि त।
हजुर।
त्यो साफमा रिजाइनको कुरा भएको, त्यस पछाडि चाहिँ फेरि अनि एफएले चाहिँ यो फोर नेसनसँग काम गर्नु नि त, रिजल्ट कस्तो हुन्छ भन्ने कुरामा हो। अनि रिजल्टको कुरामा चाहिँ अनि ठिकै छ नि त, काम गरौँ न त भन्ने कुरा भएको, त्यस्तो त्यो छाडेको भनेको होइन। अनि फोर नेसन्स पनि काम गरेपछि चाहिँ अब चाहिँ त्यहाँ पनि एउटा म्यानमारसँग फर्स्टमा 2-2 गोल भयो, त्यसमा चाहिँ फाइनलमा चाहिँ 2-0 भयो होइन। अनि ऱ्याङ्कको हिसाबमा त हामी 4 स्थान त माथि उक्ल्यौँ नि त हामी होइन। जस्तै 103 थियो, 79मा आयौँ। त्यसले गर्दाखेरि नि उहाँले चाहिँ मैले पनि अब छोड्छु भनेको थिइनँ र उहाँले पनि छोड्नु भनेको थिएन। एउटा मात्रै कुरा थियो कि प्रो लाइसेन्स, अब चाहिँ प्रो लाइसेन्स लिएर आउनुपर्छ वर्ल्ड कपको टार्गेट गरेर चाहिँ, अनि यो एसियन कप क्वालिफायरको लागि पनि प्रो लाइसेन्स लिएर आइन्छ राम्रो हुन्छ भन्ने कुरा भएको। अनि मैले पनि आफैले पनि प्रो लाइसेन्स लागि ठिकै छ, प्रो लाइसेन्स आयो भने चाहिँ राम्रो हो, तर इन्टरनेसनलै आउनुपर्छ, विदेशी राम्रो ऱ्याङ्कको अनि राम्रो अनुभव भएको प्रो लाइसेन्स वुमेन्सको लागि वुमेन्स टिम नै हेरेको भयो भने चाहिँ सजिलो हुन्छ होइन। वुमेन्स टिममा काम गरिरहेको भएर हाम्रो यहाँको नेपालको वुमेन्स टिमसँग नि उहाँले समन्वय गर्न सजिलो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले पनि एफएलाई चाहिँ प्रो लाइसेन्स ल्यायो भने चाहिँ केही फरक पर्दैन, राम्रो हुन्छ, अझ यो टिम बलियो हुन्छ भन्ने कुरा राखेको मात्रै हो।
विदेशी प्रशिक्षक आइसकेपछि त फेरि हाम्रो डोमेस्टिक जो तपाईँहरू हुनुहुन्छ उहाँहरूलाई त फेरि कम अवसर पाउने चान्स पनि होला नि, अलिक टफ होला जिम्मेवारी भोलिको दिनमा।
त्यो त भइहाल्छ नि। अब हामीसँग फेरि ए लाइसेन्स मात्र हो नि त, हामी पनि प्रो लाइसेन्स भएको भए त प्रब्लम हुन्थेन, तैपनि प्रो लाइसेन्स हामीसँग भएको भए पनि तर पनि विदेशी अझै पनि विदेशी नै ल्याउनुपर्छ भन्ने हुन्थ्यो होला सायद, किनभने नेपालीमा नेपाली कोचेसहरूलाई त्यति बिलिभ गरिँदैन नि त। अहिले त अब म लक्की भएको भएर प्लेयर्सहरूले पनि अब मेरो कुरा के हदसम्म सुनेको जस्तो लागेर फिलिङ होइन त्यस्तो आउँछ नि त। अनि प्लेयर्सले पनि मैले भनेको कुरामा चाहिँ अलिअलि कुराहरू मिलेर चाहिँ खेलेको हिसाबमा चाहिँ यहाँसम्म रिजल्ट आएको हो। अनि प्लेयरहरू त पहिल्यैबाट राम्रो हो नि त, खास भन्यो भने त उहाँहरू त कहिले पनि नराम्रो थिएन, तर एउटा सिस्टम र प्लेइङ स्टाइलमा मात्रै अलिकति चेन्ज गर्नुपर्छ, यस्तो गर्नुपर्छ है भन्ने कुरामा हामीले त्यो चेन्ज ल्याउँदाखेरि चाहिँ राम्रो भएको खासै, नत्र प्लेयर्सहरू त त्यही प्लेयर्स हो नि त पहिल्यैबाट होइन, सबै कोचेसहरूले त्यही प्लेयर्सहरू। अनि मैले चाहिँ अलिकति चेन्ज केमा गर्नुपर्छ भन्दा प्लेयरको अन्डरस्ट्यान्डिङमा अनि एकअर्कामा कम्युनिकेसन राम्रो हुनुपर्छ र हामी चाहिँ अलिकति एरोगेन्टमा जानु हुँदैन। म मेरो नाममा चाहिँ म नामले खेल्ने होइन, टिमले खेल्ने हो, त्यो भावना चाहिँ हामीले चाहिँ ग्राउन्डमा चाहिँ देखाउनुपर्छ र भित्र चाहिँ हामी कतिको एनर्जीमा खेल्नुपर्छ भन्ने कुरा राख्दाखेरि चाहिँ त्यो टिम चाहिँ त्यसरी बदलिएको खास चाहिँ भने चाहिँ।
जस्तो नि कोच, अब बिचमा हामीले धेरैवटा नेपाली प्रशिक्षकहरू खासमा टेस्ट भयो नेपाली वुमेन्स टिममा होइन, हरि खड्कादेखि कुमार थापादेखि विभिन्न कोचहरू आउनुभयो होइन। जस्तो अब तपाईँले आफैले पनि विभिन्न टुर्नामेन्टहरूमा नेपाललाई फाइनल पुऱ्याउनु भयो, फाइनलमै पुगेर हामी हार्यौँ होइन। जस्तो तपाईँको आफ्नो एक्सपिरियन्समा चाहिँ हाम्रो समस्या कोचिङमै हो कि खेलाडीमा समस्या हो?
अहिले हेर्दा त खेलाडीमा त समस्या के देखिन्छ र, हारेपछि त रिजल्ट नआएपछि त कोचमै हुन्छ नि त त्यो त। अनि कस्तो हुन्छ भने कहिलेकाहीँ अब रणनीतिमै फरक परिजान्छ नि त। अब वाफदेखि सुरु गर्दाखेरि मैले प्रीति राई घाइते हुने 6 मिनट्स हाम्रो डिले भयो, फिजियोलाई रिक्वेस्ट पनि गरेँ मैले प्लेयर चेन्ज गर्ने कुरामा। मैले आफैले डिसिसन गरेर अब यति समय 2 मिनट गइसकेपछि मैले आफैले पनि जिम्मेवारी लिएर चेन्ज गर्दा भए पनि हुने, तैपनि मैले प्रीति राई राम्रै मान्छेलाई अझै कमब्याक भयो भने अझै स्ट्रङ हुन्छ भन्ने म वेट गरेर बसेँ। वेट गर्दा गर्दा 6 मिनट्स गइसकेपछि चाहिँ त्यही बेला गोल पनि हामीले कन्सिड गरिहाल्यो। त्यहाँ एउटा चाहिँ ट्याक्टिकल मुभमेन्टमा चाहिँ हाम्रो प्लेयर चेन्ज गर्ने बेलामा त्यहाँ प्रब्लम भयो। फिजियो र मेरो जुन चाहिँ कम्युनिकेसन हुनुपर्ने थियो त्यो चाहिँ अलिक मिलेन, अनि फिजियोले अलिकति टाइम लिइदिनु भयो, मैले पनि कुरेर बसेँ प्रीति राईलाई चाहिँ, त्यहाँ एउटा समस्या भयो। अर्को साफमा चाहिँ आउँदाखेरि चाहिँ राम्रै भएको थियो। बङ्गलादेशसँग जुन चाहिँ प्लेयर रिप्लेस गर्नुपर्ने त्यो प्लेयरलाई हामीले चाहिँ रिप्लेस गर्न खोजेको प्लेयरलाई पनि अनेस्टली भन्दाखेरि त्यसको गल्ती पनि हामीले राम्रोसँग पत्ता नलागिकन होइन। अनि त्यसपछि हामीले पसाल्ने जुन चाहिँ खेलाडी चेन्ज गर्नु लागिरहेछ त्यो खेलाडीलाई पनि हामीले अलिकति ट्याक्टिकली कुराहरू चाहिँ हामीले यो हो भन्दैन। अनि अर्को कुरा कस्तो हुन्छ भने पस्ने खेलाडी पनि स्वस्फूर्त जोसले चाहिँ म अब मेरो टिमको लागि छिर्दैछु है, मेरो जिम्मेवारी चाहिँ यो है जे भए पनि कोचले मलाई केही पनि कुरा नबताए पनि अथवा केही नभए पनि म चाहिँ 100% दिन्छु देशको लागि र म भित्र लडेर मेरो खुट्टाहरू के इन्जोर्ड होस् जस्तो के होस् तर पनि म चाहिँ लडेर यो कुराहरू चाहिँ गर्छु, बचाउँछु भन्ने त्यो एउटा चाहिँ सोच चाहिँ बनाउनुपर्छ जहिले पनि होइन। कोचले सबै कुरा भन्न नि भ्याउँदैन होला कहिलेकाहीँ, अब त्यत्रो मासमा 20,000 अडियन्सको बिचमा सुन्दा पनि सुन्दैन, अलिकति प्रेसर पनि थियो होइन। अब टेक्निकल्ली लाइनमा बसिराख्नुपर्छ त्यहाँ होइन, त्यो कुरा गर्दाखेरि चाहिँ अलिक फरक आएको। त्यहाँपछि हामी अलिकति प्लेयर चेन्जमा र हामीले कसरी चाहिँ त्यसलाई मार्क गर्ने त्यो कुरा फरक आयो, त्यहाँ रिजल्ट गइहाल्यो। फोर नेसनमा चाहिँ मैले के भने चाहिँ फाइनल त म पुगिहाल्छु, लेबनन र किर्गिस्तानलाई जितिहाल्छु, त्यो चाहिँ गोलको मार्जिन कम होला धेरै होला आफ्नो ठाउँमा छ। तर त्यो म्याच जितिसकेपछि दुईवटा टिम चाहिँ म दुई गेम चाहिँ मैले म्यानमारसँग खेल्छु। त्यस पछाडि चाहिँ म्यानमारसँग खेल्दाखेरि चाहिँ बिग टिम हो, 55 ऱ्याङ्क हो, हामी चाहिँ 103मै थियो त्यतिखेर। बिग टिम भएको भएर मैले चाहिँ के सोचेको थिएँ भने अब चाहिँ यो टिमसँग खेल्दाखेरि चाहिँ म साथीभाइसँग कुरा गर्दा नि दुईवटा टिमसँग दुईवटा क्या म्याच खेल्दैछ म्यानमारसँग। एउटा म्याच खेल्दाखेरि चाहिँ फर्स्ट म्याच चाहिँ हाई प्रेसिङ खेल तिमी, हाई प्रेसिङ अब हुन्छ नि त साथीभाइले कुराहरू भइहाल्छ, हाई प्रेसिङ गरेर गयो भने हेरौँ एकचोटि, त्यहाँ अब हाई प्रेसिङ गर्दा पनि धेरै गोल खाइयो भने चाहिँ अर्को म्याचमा डिप गरेर खेलौँला, अब डिफेन्स अलिक मिलाउला भन्ने कुरा अब सक्सेस भयो भनौँ न। हाई प्रेसिङ पनि गरियो, सक्सेस पनि भयो, दुई दुई गोल पनि भयो। त्यस पछाडि चाहिँ फाइनलमा आउँदाखेरि चाहिँ अलिकति खेलेकै हो नखेलेको होइन, फेरि त्यहाँ पनि जस्तै मैले प्लेयर त चेन्ज गरेँ तर मैले गोल कन्सिड गरेको ठाउँ र प्लेयर चेन्ज गरेको ठाउँ चाहिँ फरक थियो। मैले रेखा पौडेललाई चेन्ज गरेँ, रश्मि घिसिङ छिराएँ, तर त्यहाँनिर चाहिँ रश्मि घिसिङ र रेखा पौडेलको चेन्ज गर्दा मेरो गोल त यतापट्टि सबिता राणाकोबाट भयो नि त, यहाँ राणाको त्यहाँबाट चेन्ज हुँदा गोल पनि अब सोच्दै नसोची गोल भयो। अनि त्यस्तो कुराले चाहिँ डिफेन्डिङ प्रब्लम भयो नि त त्यहाँ।
भनेको जस्तो
त्यसले गर्दाखेरि त्यो तिनवटा म्याचमा चाहिँ म्यानमारको यो फोर नेसनमा चाहिँ मैले आफूले चाहिँ राम्रो गरेको सोध्छु त्यहाँ चाहिँ, किनभने मैले म्यानमारलाई जित्न चाहिँ प्रयास गरेको नि त होइन। जित्न प्रयास गर्दा गर्दा नि साम्बाले चान्स पायो गोल भएन, रेखा पौडेलले चान्स पायो गोल भएन, हामीले दुईवटा गोल कन्सिड गरिसकेपछि फेरि पनि चान्स पायो गोल भएन। त्यहाँ त हामीले प्रयास गरेको हो, ठुलो ऱ्याङ्कको टिमसँग त प्रयास गर्ने हो, अब हामीले कसले के भन्ला कसो गर्ने। तर मैले चाहिँ दुईवटामा चाहिँ डिसपोइन्ट छु, साफ र वाफमा चाहिँ। र
भने अलिकति त्यहाँ एक्सपिरियन्स कोच थियो भने त्यसले अलिकति सही निर्णय गर्न सक्थ्यो कि भन्ने आफ्नो
हुनसक्थ्यो, किनभने एक्सपिरियन्स भन्दा पनि टिम हो मेन चाहिँ, स्टाफ कोचिङ स्टाफ हो। यहाँ चाहिँ कस्तो छ भने वान म्यान आर्मी जस्तो एक्लै, अब एसिस्टेन्टहरूसँग त्यस्तो आइडिया हुँदैन नि त, उहाँहरूले सकेसम्म मलाई आइडिया दिने हो। तर बाहिरतिर चाहिँ कस्तो हुन्छ भने ट्याब लिएर अहिले चाहिँ के सिस्टम छ भने लाइभ म्याच चाहिँ त्यहीँ हेर्ने, चेन्ज प्लेयर बक्समै, अनि कहाँ बिग्रेको के बिग्रेको ठ्याक्कै पोइन्ट आउट गरिहाल्छ। हामीसँग त्यस्तो छैन त, हामी टेक्नोलोजीमा चाहिँ पछाडि छौँ नि त। अब हामीले ट्याब लिएर अनि हाम्रो पर्फर्मेन्स एनालाइसिस त्यहाँ राखेर अनि यो यहाँ बिग्रियो, यो मान्छे यति हिँड्न थाल्यो, यो मान्छे गल्ती भयो, यो मान्छेलाई यति गरौँ, यसले यति चान्स पाउँदैन क्रिएट गरेन, यति चान्स पाउँदैन गरेन भन्ने कुरा त्यो त अब बाहिर पनि कतिजनाले त थ्रोको नि स्पेसलिस्ट राख्न थालिसक्यो, सेट पिसेसको स्पेसलिस्ट राख्न थालिसक्यो। कोच त कोचको आफ्नो ट्याक्टिकल आफ्नो छ पार्ट, रणनीति आफ्नो छ, तर उनले के भने थ्रो हान्ने समेत पनि ट्याक्टिकल पार्टमा चाहिँ थ्रो सेट पिसेस राखेर उनले फ्री किक सेट पिसेस राखेर होइन त्यस्तो कोचेसहरू राखेर उनले काम गरिरहेको छ नि त। हाम्रोमा त्यो छैन नि त, हामीलाई गाह्रो छ, तर पनि हामीले जति छ त्यति चाहिँ हामीले युज गरिरहेको हो। खासै चाहिँ हामीलाई त्यस्तो कुरामा चाहिँ डिसपोइन्ट त हुँदैन। हामीले एउटा मात्रै डिसपोइन्ट हुन्छ कि म चाहिँ देशलाई चाहिँ मैले जिताउन सकेको छैन मेरो कारणले भन्ने मात्रै डिसपोइन्ट हुन्छ, अरू चाहिँ मलाई त्यस्तै लाग्दैन।
जस्तो नि कोच अब हेड कोचको लागि चाहिँ विज्ञापन आह्वान भइसकेको अवस्था छ होइन, तपाईँ लगातार 3वटा प्रतियोगिताको फाइनलसम्म नेपाललाई पुर्याएर फेरि सम्भवतः अब यो एउटा फ्रेन्डली नै म्याच भए पनि यदि विदेशी कोच नै आउनुभयो भने नेपाली कोचले सम्हाल्ने नेपाली टिम सायद यो तपाईँ अन्तिम
हजुर त्यो चाहिँ एक्ज्याक्टली यो चाहिँ म चाहिँ अन्तिमै हुन्छ।
भनेको कसै
अब चाहिँ हेड आयो भने चाहिँ अब प्रो आउने बित्तिकै चाहिँ अन्तिमै हो नि त। म त एप्रिसिएट गर्छु नि त, प्रो आउनै पर्छ, मेन्समा नि आयो नि त होइन। मेन्समा आइसकेपछि त मैले राम्रो गर्दा गर्दा मलाई किन निकाल्नु पऱ्यो भन्ने कुरो राख्दिनँ म त। ए लाइसेन्स हो, ऊ त प्रो लाइसेन्स हो नि त, प्रो लाइसेन्स त मभन्दा अलिकति युज हुन्छ नि त उसको आइडिया त होइन। त्यो पनि अब फरेनरहरू फरेन अब युरोपतिर अथवा एसियातिरको कोचेसहरू आयो भने त उनीहरूसँग त ट्याक्टिकल्ली आइडियाहरू टेक्निकल्ली त हामी पनि काम गर्न सक्छौँ होइन। त्यो काम गर्नु टेक्निकल्ली चाहिँ अझै स्ट्रङ हुन्छ नि त, अझै प्लेयर्सहरूले हामीले भनेको कुरा नबुझेको अझै बुझ्न सक्छ। त्यसले गर्दा आउँदाखेरि चाहिँ राम्रो, म त वेलकमै गर्छु त्यसमा चाहिँ।
जस्तो अघिल्लो पटकको माइन्डसेट, अघिल्लो पटक तिनवटा टुर्नामेन्टमा खेलाउँदाखेरिको माइन्डसेट र अहिले फ्रेन्डली म्याच थाइल्यान्डसँग यो खेलाउन लाग्दाखेरिको माइन्डसेट चाहिँ के छ आफ्नो इन्डिभिजुअल तपाईँको आफ्नो रियलाइजेसन चाहिँ?
मलाई चाहिँ अहिले प्रब्लम भनेको चाहिँ मैले यो 2.5 महिनाको अन्तरालमा यो हाम्रो अहिले जतिवटा प्लेयर्सहरू मैले बोलाएको छु नि, तिनीहरूले चाहिँ 5वटा टुर्नामेन्ट खेलिसक्यो कि इलाममा खेल्यो, त्यहाँदेखि चितवनमा खेल्यो, नेपालगञ्ज, अनि त्यस पछाडि नुवाकोट, अनि लास्टमा चाहिँ मकवानपुर खेल्यो नि त। इलाम र चितवनको चाहिँ लगभग लगभग 15 डेजमा चाहिँ भएको म्याच हो होइन, मैले बुझ्दाखेरि त्यहाँ चाहिँ अलिकति रेस्ट पायो भनौँ न। त्यस पछाडि चितवन आएर खेलेपछि चाहिँ अनि कति डेजपछि फेरि उनीहरू वैशाख 5मा चाहिँ नेपालगञ्ज गयो नि त। अनि त्यहाँ पनि अलिकति रेस्ट गरेर गयो भनौँ। अनि 5 पछाडि डाइरेक्ट रातारात चाहिँ यतापट्टि आयो, नुवाकोट आयो कि। अनि नुवाकोट सकिने बित्तिकै रातारात पुलिसले त चाहिँ रातारात नै गएर भोलिपल्ट यहाँ आएर मकवानपुरमा म्याच खेलेको कि। अनि त्यो तिनवटा म्याचलाई चाहिँ यिनीहरूलाई अलिकति थकित चाहिँ छ यिनीहरू चाहिँ, त्यसमा चाहिँ म अलिक दुःखी छु। अब मैले चाहिँ जति काम गर्नु थाइल्यान्डसँग मैले खेल्दैछु होइन, अब उनीहरूले अर्गनाइज गरिसक्यो, टुर्नामेन्ट राखिसकेपछि त अब विभागको टिमहरू जानै पऱ्यो उनीहरू चाहिँ होइन, उनीहरू गए पनि अब मैले चाहिँ रिकभर नै अहिले यो विक त म यो रिकभरमै गइरहेको छु, मैले केही इन्डोरेन्समा काम गर्न पाउन।
कसरी तयार हुँदैछ टिम चाहिँ?
अब होइन प्लेयर त सबै त्यही हो होइन, प्लेयर सबै त्यही भएपछि तयारी खासै के गर्नु पर्दैन होइन। अब हामीले चाहिँ एउटा मात्रै तयारी हो कि थाइल्यान्डको rank, world rank, Asian rank, अनि त्यस पछाडि उनीहरूले पार्टिसिपेट गरेको पहिलाकोहरू होइन। एक्ज्याक्टली मैले हेर्दाखेरि चाहिँ 1983मा चाहिँ उनले एएफसी कप पनि जितिसकेको है एउटा, त्यस पछाडि सेकेन्डमा आएर 2015मा वर्ल्ड कप खेलिसकेको, त्यसपछि 2019मा वर्ल्ड कप खेलिसकेको होइन। त्यो हिसाबले हेर्दा त उनीहरू त हामीमा धेरै माथि भयो नि त, ऱ्याङ्कमै 47मा छ उनीहरू होइन, ऱ्याङ्कमा 47 छ उनीहरू, वर्ल्ड कप अझै पनि खेल्छ उनीहरू वर्ल्ड कप। अब त्यो टिमसँग हामी चाहिँ अब यो फ्रेन्डली म्याच खेल्न जाँदैछौँ। यो तयारीले त पुग्दैन डेफिनेटली थाहा छ, तर पनि हामीले प्लेयरलाई चाहिँ कसरी हुन्छ मोटिभेट गराएर अब भित्र खेल्ने वातावरण यो हो, थाइल्यान्डसँग यसरी खेल्नुपर्छ हामी चाहिँ भनेर दुईवटा म्याच खेलिन्छ हामी त्यहाँ, एउटा चाहिँ इन्डोर विदाउट अडियन्स खेलिन्छ, एउटा चाहिँ अडियन्ससँग खेलिन्छ हामी। त्यसले गर्दाखेरि प्लेयरलाई खालि हामीले चाहिँ कसरी इन्करेज गर्ने, कसरी मोटिभेट गर्ने र तिमीहरूले भित्र डिसिजन के के गर्छौ, भित्र चाहिँ बल हुँदा के गर्छौ र बल नहुँदा के गर्छौ। अब हामी त्यही प्लेयरहरू तिनीलाई समन्वय गराएर एकअर्कामा अन्डरस्ट्यान्डिङ गरेर तिमीहरू एकअर्कामै राम्रो परिचित बनेर चाहिँ थाइल्यान्डसँग म्याच खेल्नुपर्छ भन्ने वातावरणमा अब ट्रेनिङ गराउने त्यति मात्रै, अरू त हामी केही त कुदाउनु सकिँदैन।
तपाईँको कोचिङ करियरको सबैभन्दा टफेस्ट अपोनेन्ट हो?
यो चाहिँ टफेस्ट होइन, मेरो चाहिँ टफेस्ट नै भयो। म्यानमार थियो, म्यानमार 55को भएर अब योभन्दा अझै ऱ्याङ्क बस्यो नि त। अनि थाइल्यान्ड त अहिले 47, त्यहीमाथि वर्ल्ड कप खेलिसकेको दुई दुईचोटि, अब पनि खेल्छ होला। त्यो टिमसँग खेल्नको लागि चाहिँ मेन चाहिँ हामी अब मेन्टल्ली नै प्रिपेयर हुनुपर्छ, अर्को माइन्डसेट बलियो बनाउनै पर्छ। प्लेयरलाई त हामीले मेन्टल्ली नै फिट बनाउनुपर्छ, मेन चाहिँ सक्छु भन्ने बनाउनुपर्छ। हामीले चाहिँ ठुलो टिम भन्नु हुँदैन, ठुलो टिम त हाम्रोमा नि हेर्दाखेरि त प्रीति राई साम्बाको नाम त वर्ल्डमै छ नि त, खतरै छ नि त, त्यसले त मान्यता राख्दैन नि त, टिमले मान्यता राख्ने हो नि त। त्यसले टिम नै बलियो बनाउने हो। अब जस्तै एफएले अहिले हामीले के गरिदिइराख्नु भएको छ भने एफएले त जति लगानी वुमेन्समा योभन्दा अगाडिको जुन जुनले सम्हाल्नु भएको थियो नि, त्यो सम्हाल्नु भएको जुन कार्य समितिको थियो नि मान्छे, उहाँहरूले मात्रै वुमेन्सलाई पहिलेबाट यो शैलीमा लगानी गर्नुभएको भए त कहाँ पुग्थ्यो पुग्थ्यो कि यो टिम त। अहिले जुन जेनेरेसन आइरहेको छ नि, मैले 48 प्लेयर्सलाई मैले कल गरेको नि त, 48 प्लेयर्समा नि यति राम्रो राम्रो प्लेयर्सहरू छ होइन। अहिले मैले चाहिँ मेरो हिसाबमा मैले एफएसँग समन्वय गरेर होइन, अहिले मैले न्यू कमर्सहरूलाई मात्रै युज गर्न सकेँ भने हामी त टार्गेट त 31को हो नि त। अहिले त के गर्यो फिफाले त 48 प्लेयर कन्ट्रिजलाई चान्स दियो नि त। अब वर्ल्ड कपमा 48 कन्ट्रिजलाई चान्स दियो त हाम्रो पनि चान्स आयो नि त। अब 48मा त हामी इन्डियाले चान्स लिन खोज्छ नि, हामीले पनि सक्छौँ कि इन्डियालाई हामीले बारम्बार दुई दुईचोटि त हराइसकेको छ नि त, फेरि बङ्गलादेशले हामीलाई हराएको छ, सबैले हेर्छ नि त होइन। ट्रायङ्गुलर सिस्टममा हेर्दा त तिनजनाले तिनजनालाई आफ्नो ठाउँमा हराएको छ। त्यसले गर्दाखेरि मैले चाहिँ एफएले जुन तरिकाले लगानी गरेको छ अहिले वुमेन्समा, अझै बाँकी छ लगानी गर्न, त्योभन्दा बेसी लगानी गर्नुपर्छ। हामीले यो प्लेयरको एफएले पनि यो छोटो समयमा चाहिँ होइन टफ टिम छ भनेर हामी नआत्तिकन थाइल्यान्डको यो प्लेयर खतरा होला भन्ने कुरालाई हामीले टाढा राखेर थाइल्यान्डसँग खेल्न जाँदैछौँ। थाइल्यान्डको यो प्लेयर चाहिँ होइन, प्लेयर होइन, थाइल्यान्डसँग खेल्न जाँदैछौँ। थाइल्यान्डको ऱ्याङ्क यो छ, थाइल्यान्डको यो छ, तर त्यो ऱ्याङ्कमा त हामी पनि राम्रो छौँ। हामीले धेरै म्याच नखेलेको भएर मात्रै ऱ्याङ्क हाम्रो कम भएको। हामीले पहिलेदेखिको जुन पहिलेको कार्य समिति थियो त्योभन्दा अगाडिकोले मात्रै फ्रेन्डली म्याच जति छ नि बजेट आउने पहिला पहिला त्यो मात्रै फ्रेन्डली म्याच खेलाएको, फ्रेन्डली म्याच मात्रै आएको, फ्रेन्डली म्याच खेलाएको खेलाइ मात्रै गर्दैन हाम्रो ऱ्याङ्क अहिले 60 एराउन्डमा पुग्थ्यो कि, स्योरै हो क्या। किन हाम्रो त राम्रो छ नि त शैली त, हामीले त लगानी गरेर मेन चिज के हो त्यसमा चाहिँ हामीले परिपूर्ति नगरेको हो नि त। त्यति मात्रै गऱ्यो भने हाम्रो टिम चाहिँ कहाँ पुग्छ। अब चाहिँ अबको 31सम्ममा हामीले त्यो हिसाबले लगानी गर्ने हो भने त हामी त कहाँ पुग्छ पुग्छ क्या, डराउनु पर्दैन क्या होइन। जस्तै कि किन यो वुमेन्स त अझ राम्रो डिसिप्लिन छ नि त होइन। त्यसले गर्दाखेरि मैले एक वर्ष हेर्दासम्म मलाई कुनै आपत्ति भएन, कहिलेकाहीँ डिसपोइन्ट हुने छुट्टै कुरा भयो, तर मैले यो टिमलाई चाहिँ एकदम अझै पनि यङ प्लेयर्स यति राम्रो राम्रो आइरहेछ। मैले सबैतिर हेरेर नेपालगञ्ज गएर हेरेँ मैले होइन, सबैतिर मैले कोही त भिडियोमा नि हेरेँ, त्यो हेरेर आउँदाखेरि प्लेयर्स राम्रो छ। अब उनीहरूले म्याच एक्सपिरियन्स पनि नपाएको हो, तिनलाई राम्रोसँग लग्यो भने चाहिँ यो हामीले जुन टार्गेट राखेको छौँ नपुगेला रे, तर नजिक नजिक त पुगिन्छ नि त होइन। गाह्रो छ तर पनि हामीले कुन चाहिँ तरिकाले लगानी गर्दा, कुन चाहिँ हिसाबले काम गर्दा यो टिमलाई फाइदा हुन्छ र यो टिमले चाहिँ राम्रो खालको रिजल्ट ल्याउँछ भन्ने चाहिँ हुन्छ। थाइल्यान्डसँग हामी भलै तलमाथि होला, हामी हारिएला अथवा जितेला अथवा ड्र होला, तर हामी त लक्ष्य त एउटा त हामी थाइल्यान्डसँग चाहिँ राम्रो खेल्छौँ है भनेर लानु पऱ्यो नि त। थाइल्यान्डसँग सक्सेस भन्दा नि थाइल्यान्डसँग हामी यो काम गऱ्यो भने चाहिँ सकिन्छ भन्ने हिसाबले लग्यो भने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बिचमा घाइते भएको खेलाडीहरू जो अनुभवी हुनुहुन्थ्यो उहाँहरू फर्किसक्नुभयो टिममा अहिले
बिचमा घाइते भयो, खासै घाइते भएको कोही पनि छैन अहिले, सबैजना फिट छ अहिले चाहिँ।
ट्रेनिङमा भनौँ न, जस्तो हिरा भुजेल, दिपा साईहरू,
हिरा भुजेल र दिपा साईको त टाइम लाग्छ उनीहरूको चाहिँ, अझै उनीहरूको त लगभग लगभग 6-7 महिना अझै लाग्छ। उनीहरूको बल्ल ग्राउन्ड रियाब भइरहेछ अहिले चाहिँ, अहिले भर्खर ग्राउन्डमा आइरहेछ उनीहरू, आएको 2-3 दिन भयो उनीहरू चाहिँ। उनीहरूलाई बिस्तारै ग्राउन्ड रियाब गरेर अब इन्डुरेन्सहरूमा अनि बलको अब हिसाबमा अब फिजियोले जसरी काम गर्नु भन्छ त्यसरी काम गऱ्यो भने चाहिँ उनीहरू चाहिँ अब लाग्नु त लाग्छ 5-6 महिना त।
बिचमा प्रीति राई पनि घाइते भन्ने कुरा थियो
प्रीति राई घाइते थियो तर मेजर नरहेछ, माइनर रहेछ।
भनेको
अलिकति प्रीति राईको चाहिँ प्रब्लम के भयो, म क्लियर कुरा गर्दाखेरि उसले चाहिँ जस्तै मलेसियामा ट्राभल भयो अनि हङकङ ट्राभल भयो नि त, त्यतिखेर चाहिँ उसको ट्रेनिङ भएन नि त। अनि ट्रेनिङ नहुँदा नहुँदै पनि ऊ डाइरेक्ट आएर उता नुवाकोटमा खेल्नु गल्ती भएको मात्रै हो। किनभने प्लेयर भइसकेपछि त प्रीति राई जस्तो प्लेयर, साम्बा जस्तो प्लेयर, रेणुका जस्तो प्लेयरहरूले नै केयरलेस गरेर ट्रेनिङ बिना नै आएर मैदान एकैचोटि खेल्नु त गलत हो नि त। उसले एटलिस्ट एक हप्ता मात्रै ग्राउन्ड अलिकति फिलिङ गरेर, एन्डोरेन्सहरूमा काम गरेर, अलिकति स्पिड एन्डोरेन्समा काम गरेर, अलिकति स्ट्रेन्थमा काम गरेर ठ्याक्कै खेलायो भए त्यस्तो खालको इन्सिडेन्ट आउँथेन होला सायद। तर प्लेयर भइसकेपछि म प्रोफेसनल प्लेयर हो, नेपालको टप प्लेयर हो, मलाई सबै फ्यान्सहरूले चाहिँ राम्रो मानिरहेछ, Priti one of the best भनिरहेछ। Priti one of the best भएपछि प्रीतिले चाहिँ ट्रेनिङ गर्नुपर्छ भन्ने वातावरण त प्रीतिलाई थाहा हुनु पऱ्यो क्या। त्यसले गर्दा न त्यो मात्रै भएको न त खालि मेजर चाहिँ छैन।
तत्कालै रिकभर हुन सक्यो।
रिकभर भइसक्यो, आइसक्यो, अब चाहिँ खेल्न सक्छ ऊ चाहिँ। उसले चाहिँ एक हप्ता रियाबमा गएर फिजिकल स्ट्रेन्थमा काम गरेको भएर अहिले चाहिँ राम्रो छ प्रब्लम।
यो बिचमा तपाईँ नेपाली महिला फुटबल टोलीको चाहिँ क्याप्टेन एन्जिलाको फिल्म पनि एकदमै सुपरहिट भयो होइन, हेर्नुभयो फिल्म?
फिल्म हेरेँ मैले,
तपाईँलाई थाहा भएका कहानीहरू थिए कि त्यहाँ तपाईँलाई थाहा नभएका पनि धेरै कहानीहरू थिए?
कति त थाहा नभएको कहानीहरू पनि थियो, धेरै स्ट्रगल गर्नुभएको रहेछ जस्तो देखियो नि त, लाइफ त हो सबैको होइन। त्यस्तो कहानी त भलै त धेरैको छ छन त होइन। एन्जिला चाहिँ अब नेपाल टिमको वुमेन्सको कोच के अरे क्याप्टेन भएको कारणले गर्दाखेरि चाहिँ अझै फेमस भएर चाहिँ त्यो जुन अहिलेको फिल्म चल्यो नि त होइन, अरू भएको भए चाहिँ अब चल्नु पनि सक्थ्यो नचल्नु पनि सक्थ्यो होइन, त्यो कारणले हो। तर फिल्ममा चाहिँ जति कुरा देखाइएको थियो कति कुरा चाहिँ हामीले नि बिलिभ गर्न नसकिने खालको चाहिँ अरे यो पनि हुन्छ र भन्ने टाइपको हुन्छ नि त, त्यस्तो पनि थियो। तर फिल्ममा जति कुरा देखाएको थियो चाहिँ राम्रो थियो, एकदम राम्रो लाग्यो।
सबैभन्दा मन परेको पार्ट चाहिँ के थियो तपाईँलाई?
पार्ट त मन परेको पार्ट भनेको त त्यही बाबासँग लास्टमा भेट्दाखेरि चाहिँ त्यो चाहिँ एकदम राम्रो थियो। त्यो चाहिँ लास्टमा चाहिँ होइन आफ्नो जन्मदिने बाबा त अब जसलाई पनि माया लाग्छ नि त, त्यो एउटा पार्टले चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलिक इमोसनल पार्ट थियो त्यो चाहिँ। अरू पनि थियो।
यसले त अब खेलाडीहरूको एउटा बायोपिक नेपालमा एउटा सम्भावना रहेछ भन्ने सन्देश पनि दियो नि होइन?
त्यसले चाहिँ धेरै सन्देश दिन्छ अहिले चाहिँ, किनभने वुमेन्स फुटबलमा त राम्रो पनि छ नि त, त्यो सन्देश चाहिँ धेरै धेरै कुराको सन्देश छ त्यहाँ त। अब फिल्म हेर्ने मान्छेलाई थाहा हुन्छ त्यो चाहिँ, अनि फिल्म नहेरेको मान्छेलाई हेऱ्यो भने झन् राम्रो सन्देश पाउँछ, जुन चाहिँ स्ट्रगल गर्छ नि त त्यसलाई चाहिँ राम्रो हुन्छ।
तपाईँले त्यतिको लेभलमा यिनीहरूको पनि फिल्म बन्न सक्छ है भन्ने टाइपको खेलाडीहरू छ तपाईँले देखेको?
थुप्रै छ मैले यहाँ हेर्दाखेरि चाहिँ, जस्तै लाइक हेर्ने कथामा मैले हेरेको थिएँ कि त्यो यो रौतहटको एउटा हुन्थ्यो नि त, तिनीहरूको सबैको हेर्दाखेरि चाहिँ कस्तो मनमै खत लाग्ने टाइपको थियो नि त।
रोतहरूको एक्ज्याक्ट
तिनीहरूको त बिचराकोसँग त बुट पनि छैन, कोही चाहिँ अब स्लिपर्समै आइरहेछ ट्रेनिङ गर्नको लागि होइन, कोहीसँग त युनिफर्म पनि छैन नि त। अनि त्यस्तो हेर्दाखेरि त्यो त रियालिटी हो नि त, उसले त त्यो हेर्ने कथाले त रियालिटी नै खिचेको हो नि त। त्यसले त्यहाँ चाहिँ अति राम्रो थियो तिनीहरूको चाहिँ। त्यही प्लेयर छ फेरि यहाँ पनि कति धेरै के नेसनल टिममै छ नि त, कति स्ट्रगल गर्नुभयो होला उहाँले होइन। अब रौतहट जस्तो ठाउँको होइन, त्यहाँको कोचेसहरूलाई सबभन्दा क्रेडिट दिनुपर्ने छ। मैले हेर्दा नुराज काफ्ले र चित्र दर्लामी, अनि त्यस पछाडि चाहिँ अर्को उहाँको चित्र दर्लामीको बाबा झन् मेन उहाँले नै हो त जग बसाल्नु भएको, अनि उहाँको अब रौतहट जिल्ला फुटबल सङ्घको अध्यक्षहरू, त्यो एकदम राम्रो पार्ट थियो। म जाँदा पनि एकचोटि मैले कास्की जिल्ला फुटबलको वुमेन्सको टिम लाँदाखेरि त्यहाँनिर जाँदाखेरि त्यो साइकलमा आउने क्या सबैजना चढेर के, अनि कहाँ जान लाग्यो नि, फुटबल खेल्न जान लाग्यो भनेर कुन मैदान भन्दा तपाईँले टुर्नामेन्ट जहाँ खेल्छ त्यो टुर्नामेन्ट त्यहाँ ठाउँमा चाहिँ बिहान 6 बजी नै पुग्छ। त्यो हिसाबले गर्दा चाहिँ एकदम राम्रो लाग्थ्यो। त्यस्तो बायोपिक बनाउनु त कति छ प्लेयरहरू त चाहिँ अब एउटा हिसाबमा चाहिँ राम्रै हो।
हाम्रो क्याप्टेन एन्जिला चाहिँ एउटा सुपरहिट फिल्मको चाहिँ भनौँ न एउटा पात्र भइसकेपछि, मुख्य कलाकार भइसकेपछि फेरि नेसनल टिममा आउँदैछ होइन, उसको लागि केही सन्देश छ तपाईँको?
केही छैन, अब कलाकारिता आफ्नो ठाउँमा भइहाल्यो। अब त्यहाँ चाहिँ एउटा मुख्य पात्रको भूमिकामा नै निर्वाह गर्नुभएको देखिरहेको छ नि त। अब चाहिँ यहाँ नेसनल टिममा आइसकेपछि चाहिँ त्यो जुन चाहिँ छ, जुन चाहिँ चिज चलिरहेको छ अहिले एन्जिलाको, त्यो चाहिँ चटक्कै छोडेर चाहिँ त्यो एउटा सपना जस्तो ठाउँमा राखेर अब रियालिटीमा फर्किहाल्नुपर्छ। फेरि त्यहाँ पनि म एन्जिला फिल्मको हिरोनी हो र म हिरोनी स्टाइलले, अब कलाकारको त आफ्नै कलाकारिता देखाउने स्टाइल हुन्छ नि त, त्यसलाई टक्क छोडेर चाहिँ अब रियल प्रोफेसनलमा आएर अब चाहिँ यहाँ कसरी हुन्छ, पसिना कति निकाल्नुपर्छ भन्ने कुरा हो। अब फिल्ममा त पसिना आफै निकालिदिन्छ नि त, हामीले रियलमा चाहिँ पसिना, अब चाहिँ म रियल मैले जतिवटा कुरा मैले मेरो कारणले भएको छ, अर्काको कारणले भएको छ, त्यो कारणलाई चाहिँ यहाँ लिएर आएर म अब चाहिँ त्यसलाई चाहिँ फेरि घाउमा मलम लगाएर घाउ निको पार्ने हिसाबले आउँछु भन्ने हिसाबले आउनुपर्छ। फिल्म अब चाहिँ यहाँ फुटबलमा आइसकेपछि चाहिँ चट्टै यता फिल्म छोडिदिनुपर्छ, कि चाहिँ यता फिल्मतिर लागेर फुटबल छोडिदिनुपर्छ, कि चाहिँ फिल्म चट्ट अब चाहिँ जति आउँछ ऊ काम गर्न त्यति नै छोड। अहिले जस्तै युके पनि जान लागिरहेछ ऊ होइन, उसले मलाई कुरा गर्दाखेरि अहिले मैले यहाँ बोलाउँदाखेरि चाहिँ युकेमा एउटा प्रोग्राम छ अरे, अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ छोडेर चटक्कै आउनुपर्छ कि फुटबललाई माथि नै लाने हो भने चाहिँ त्यो आफ्नो पाटो काम भइसक्यो। अब रियलमा चाहिँ अब भित्र ग्राउन्डको चाहिँ एकदमै गाह्रो काम हो त्यहाँ त, त्यसले गर्दा यहाँको लागि चाहिँ चटक्कै उता बिर्सिनुपर्छ।
कस्तो कोच भयो भने चाहिँ नेपाली फुटबलले गरेको एक्सपेक्टेसन पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई महिला टिममा?
अब सिधै भन्दा त जिताउने कोच जित्नै हो नि त, जितकै लागि हो नि त, फाइनलसम्म त सबैले पुर्याइरहेको थियो नि त होइन। त त्यो जितकै आवश्यकता छ क्या अहिले यो टिमलाई चाहिँ, सबै नेपाली फ्यान्सलाई पनि, नेपाललाई पनि
त्यो त एकदमै ओभरअल आन्सर भयो।
त्यो जितको लागि। अनि होइन, त्यही त सिधै स्ट्रेट एन्सर दिएँ कि मैले चाहिँ, जिताउने कोच चाहिएको छ अहिले चाहिँ। अनि अर्को कुरा भनेको हामी चाहिँ मैले नि 2019बाट हेर्दा डिफेन्सिभ लाग्छ नि त हाम्रो त, एकदमै लाग्छ कि कम्युनिकेसनै छैन कि किपर र हाम्रो जुन डिफेन्समा के। जस्तै कि म्यानमारले हामीलाई गोल गर्यो, यहाँबाट लेफ्टबाट गोल गर्यो, सविता राणाको त्यो हुने बित्तिकै हामी चाहिँ के गर्छौँ भने उसमा चाहिँ सविता राणाले प्रेस गरेपछि अर्कोले कभर गरिदिनुपर्छ, अर्कोले ब्यालेन्स गरिदिनुपर्छ भने त्यो कुराहरू कतिचोटि गर्दा पनि अझै भइरहेको छैन कि होइन। त्यस पछाडि अर्को भनेको हामी बल कहाँ खेल्दैछौँ र अनि हामीसँग एउटा जस्तै तपाईँ म आफै खेले पनि तपाईँलाई मैले एउटा म्यासेज डेलिभर गर्नुपर्छ क्या, सर यहाँ चाहिँ गल्ती भइरहेछ, तपाईँले यहाँ मिस्टेक गर्नुभयो, त्यहाँदेखि तपाईँले मलाई देखेको बेलामा तपाईँले मलाई म्यासेज गरिदिनु पऱ्यो क्या, सर त्यहाँनिर चाहिँ अलिकति गल्ती भयो तपाईँको चाहिँ। अनि यो म्यासेज सबैजना जाँदाखेरि चाहिँ म्यासेज गर्दाखेरि ठुलो बन्ने हो नि त त्यो त, कम्युनिकेसन स्किल्स त हाई हुनु पऱ्यो नि त प्लेयर्समा त। हामी के छ भने एउटाले साम्बा त अलिक त टप लेभल छ नि त, प्रीति अलिक टप लेभल छ नि त अहिलेको हिसाबमा, तर हामीले त्यो अर्को प्लेयरले त्यसलाई भन्न सक्दैन कि। जस्तै प्रीतिको चाहिँ एउटा बानी के छ भने हामीले म्यासेज डेलिभर गरेर प्रीति यो म्यासेजहरू यस्तो यस्तो गर भने उसले चाहिँ गरेर सर सर्कुलेट गरिदिइहाल्छ अनि म्यासेज डेलिभर गरिदिन्छ, त्यो कुरा बुझ्छ उनीहरूले चाहिँ। तर कतिवटा कुराहरू चाहिँ त्यो छैन। अब आउने कोचेसलाई चाहिँ मैले नै उसलाई गाइड गर्नु पऱ्यो भने चाहिँ हाम्रो यो यो समस्या छ, हाम्रो प्लेयर्समा चाहिँ एउटा कुरा बडी ब्यालेन्सहरू पनि राम्रो छैन नि त। हामीले धेरै काम गरेको नै मैले कहिले काहीँ 2 हप्ता गर्छु, कहिले 3 हप्ता गर्छु, कहिले 3 हप्ता गर्छु, त्यस्तो त्यस्तो मात्रै भएछ नि। अब विदेशी आएपछि सर्लक्क 1 वर्ष काम गर्नुहुन्छ नि त उहाँले सर्लक्क एक वर्ष काम गर्दाखेरि चाहिँ अनि उहाँले त्यो कामहरू चाहिँ परिपूर्ति गर्नुहुन्छ होला जहाँसम्म लाग्छ। एट्याकिङमा पनि हामीले कतिवटा कुरा चुकिरहेछौँ, अनि मिडमा पनि कतिवटा, त्यसले गर्दा ओभरअल कतिवटा फेजमा काम गर्छौँ, त्यो फेजमा गर्दाखेरि चाहिँ त्यो कोचेसलाई मैले सिधै एन्सर दिएँ जितको खाँचो छ। अर्को एन्सर मैले दिँदाखेरि चाहिँ हाम्रो ट्याक्टिकल कुराहरूमा चाहिँ जस्तै गोलकिपरले लङ बल गोल खाइरहेको हुन्छ नि त, किन खाइरहेको हुन्छ, लङ बल किन हान्न दिइरहेछ त नि अगाडिबाट चाहिँ, किनभने हाम्रो त गोलकिपर त सर्ट छ नि त, त्यस कारणले गर्दा त्यो कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अब आउने कोचेसहरूलाई। हामीले पनि त्यही कुरा चाहिँ हामीले भन्छु होला अब कोचलाई, त्यो मेन।